मेरो नाम सन्दीप छेत्री हो।
नमस्ते।
मेरो नाम सुन्ने बित्तिकै ताली बजाउनुपर्छ नि। म चाहिँ एचएमसी नेपालको लागि ब्रान्ड एम्बेसडर हो। मैले यो कार्यक्रमको बारेमा जानकारी लिइराख्दाखेरि म एचएमसी नेपालको ब्रान्ड एम्बेसडर भएर यहाँ उपस्थित हुँदाखेरि मलाई चाहिँ जब यो कार्यक्रमको बारेमा जानकारी दियो तब चाहिँ मैले के थाहा पाएँ भने म चाहिँ कम्पनीको ब्रान्ड एम्बेसडर रहेछु, तपाईँहरू चाहिँ यो कम्पनीको प्रडक्ट र यसको गुडविलको साँच्चीकैको ब्रान्ड एम्बेसडर हुनुहुँदो रहेछ।
उम्।
त्यसकारण तपाईँहरू पनि यो अर्गनाइजेसनको यो प्रडक्टको चाहिँ रियल ब्रान्ड एम्बेसडर्सहरू तपाईँहरू हो। त्यसकारण आफ्नो लागि एकचोटि जोरदार ताली बजाउनु। अब यो हुन त के हो भन्दाखेरि योले के बम फिट गरेको छ क्या, टी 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 गर्दैछ, कति सेकेन्डमा पड्किने हो कि के हो यो?
डिबिआर थुत्दिनु न एकछिन, एमबिआर थुत्दिनु न एकछिन।
बन्द गर न, म बोल्दै बेला ट्विट गर्ने पड्किन्छ कि को? यो टाइमर हो यो?
रेकर्ड।
ए ल, यसको लागि पनि ताली बजाइदिनु। सो तपाईँहरू चाहिँ यो प्रडक्टको रियल ब्रान्ड एम्बेसडर हो। अब यो कस्तो छ भन्दाखेरि बजारमा चाहिँ दोकान सबैको राम्रो हुन्छ। तपाईँ कसैको दोकानमा जानुभयो भने तपाईँले दोकान बडा सुसज्जित तरिकाले राखेको देख्नुहुन्छ। तर वास्तविकता के हो भन्दाखेरि त्यसको मात्रै दोकान चल्छ जसको दोकानदार पहिला राम्रो हुन्छ।
सही भन्नु।
त्यसकारण म यो एचएमसी नेपालसँग एसोसिएट हुनुभन्दा अगाडिदेखि नै यस अर्गनाइजेसनको दोकानदारलाई राम्रोसँग चिन्थेँ। उहाँ चाहिँ मिस्टर सन्तोष श्रेष्ठ हुनुहुन्छ। उहाँको संलग्नतामा भएको चिज चाहिँ अवश्य पनि राम्रो हुन्छ, सुन्दर हुन्छ, भरपर्दो हुन्छ भन्ने विश्वास भएरै म एचएमसी नेपालसँग आबद्ध भएँ। र मैले सोचे अनुरूप नै चाहिँ उहाँको अर्गनाइजेसनप्रतिको व्यवहार र आफूसँग एसोसिएट भएका मानिसहरूप्रतिको व्यवहार मैले ठ्याक्कै सोचेको जस्तै पाएँ। होइन भने चाहिँ कहिलेकाहीँ के हुन्छ भने दोकानदार पनि झुक्याउनुहुन्छ, होइन? अब मलाई चाहिँ तपाईँहरूसँग एउटा अनुरोध के छ भन्दाखेरि तपाईँहरू त यो प्रडक्टसँगको विज्ञ हुनुहुँदो रहेछ र तपाईँहरूको विज्ञताप्रति हामीलाई सम्पूर्ण एचएमसी नेपाललाई गर्व छ र विश्वास पनि छ। अब तपाईँहरूको विज्ञतालाई नै हामी यो ब्रान्डलाई इन्डोर्स गर्ने एक महत्त्वपूर्ण भरपर्दो माध्यम हो भन्ने कुरा हामी विश्वास गर्छौँ। किन भन्दाखेरि मानौँ तपाईँ कपडाको पसलमा जाँदाखेरि तपाईँलाई कपडाको बारेमा ज्ञान हुँदैन खास। तपाईँलाई लाउनु मन लागेको रङको बारेमा थाहा हुन्छ, लाउनु मन लागेको डिजाइनको बारेमा थाहा हुन्छ, तर खास कपडाको क्वालिटी के हो भन्ने कुरा चाहिँ त्यो पसलेले जे भन्छ त्यसमा विश्वास गर्नुहुन्छ नि।
उम्,
जस्तो पसलेले यसको रङ खुइलिँदै खुइलिँदैन भनेर भन्यो भने खै पहिला धोएर लिएर त भन्नु भएन नि, होइन? यो तन्किँदै तन्किँदैन भन्यो भने एकचोटि लाएर हेरौँ त भनेर भन्दैन।
तन्का।
पसलेले तपाईँले प्रयोगै नगरेको चिजको कपडाको चाहिँ रङ जाँदैन भन्दाखेरि ए रङ जाँदैन भन्ने कुरामा विश्वास गर्नुहुन्छ। यो तन्किँदैन भन्दाखेरि तन्किँदैन भन्ने कुरामा विश्वास गर्नुहुन्छ। यसमा भुवा आउँदैन भनेर भनिदियो भने ए भुवा आउँदैन भन्ने कुरामा विश्वास गर्नुहुन्छ। उसको विश्वासको आधारमा तपाईँले प्रयोगै नगरेको प्रडक्टमा विश्वास गरेर त्यो प्रडक्ट चाहिँ प्रयोग गर्न थाल्नुहुन्छ। हो, तपाईँहरू त्यही दोकानदार हो जसले एचएमसी नेपालको प्रडक्टको बारेमा, यसको भरपर्दो गुणको बारेमा, यसको विश्वसनीयताको बारेमा अब बजारमा विश्वास क्रिएट गरिरहनु भएको छ। तपाईँहरूको संलग्नताले नै, तपाईँहरूले राम्रो हो भनेर भनिदिँदा नै घर घरमा पुग्न हामी सफल भएका छौँ, व्यवसायमा पुग्न सफल भएका छौँ। त्यसकारण तपाईँहरूको यो संलग्नताप्रति हामी HMC Nepal as a brand ambassador of HMC Nepal, representing HMC Nepal, म तपाईँहरूप्रति कृतज्ञ छु। यो कृतज्ञता ममा हुनैपर्छ। अब अहिले चाहिँ अब हामीसँग थुप्रै प्रडक्ट छ होइन, अब अर्को अर्को अझ चाहिँ भिडियो वालदेखि लिएर अरू चिजहरू पनि हामीले लिएर राखेको छौँ। तर यो लिएरै राख्दाखेरि चाहिँ अब सामान मात्रै ल्याउने तर चाहिँ पस्किने मान्छेले राम्रोसँग पस्किदिएन भने चाहिँ फेरि त्यसले अलिकति अप्ठ्यारो स्थिति सिर्जना हुन सक्छ। जस्तो म तपाईँलाई एउटा उदाहरण दिउँ, सेफले चाहिँ किचनमा एकदम राम्रो खाना बनायो, मिठो खाना बनायो, सिँगार्यो पनि, त्यसलाई एकदम चटक्क पनि पार्यो, तर वेटरले लगेर चाहिँ टेबलमा खानुहोस् भनेर राखिदियो भने त्यो खानाको स्वादै गयो नि होइन।
फ्याच्च साह्रै भयो।
तपाईँहरू रेस्टुरेन्टमा गएको बेलामा एउटा मोमो ल्याउनुहोस् न भन्यो भने मोमो टक्क ल्याएर राखेर सर मोमो भन्दा आहा होइन मजा लाग्यो नि, मोमो चाहिँ ल्यायो तर झोला टङ्ग परेर यहाँबाट चुहाउँदै प्लेट ल्याएर टेबलमा फ्याँस राखेर खानुहोस् मोमो भन्यो भने ए मोमो डल्लोले हिर्काइदियो क्या हजुर लाग्छ नि।
आहा।
सो मैले भन्नु खोजेको कुरा यति मात्रै हो, त्यसलाई म निचोडमा ल्याउन चाहन्छु कि प्रडक्ट हामीले लिएर आयौँ, सेफ बन्यौँ, राम्रो लिएर आयौँ, रिसर्च गऱ्यौँ, सबै चिज गऱ्यौँ, नेपालको माटो, नेपालको भूगोल, नेपालको वातावरण, नेपालको डेमोग्राफी अनुसारको यो प्रडक्ट ठिक छ भन्ने कुरा हामीले चाहिँ करोडौँ इन्भेस्ट गरेर यो प्रडक्ट ल्यायौँ, सेफले खाना बनाएको जस्तै। तर त्यसलाई लगेर मान्छेको ठाउँमा पस्किने बेलामा यदि सुन्दर तरिकाले पस्किने तपाईँहरू हुनु भएन भने चाहिँ हाम्रो प्रडक्टले त्यो ठाउँ, त्यो स्थान पाउन, मान्छेहरूको मनमुटुमा बस्न अप्ठ्यारो हुनसक्छ। त्यसकारण तपाईँहरू सबैलाई म यही अनुरोध गर्न चाहन्छु, हामीले धेरै रिसर्च गरेर, धेरै इन्भेस्ट गरेर ल्याएको यो सुन्दर चिजहरूलाई तपाईँले जब घर घरमा लैजाने गर्नु भएको छ त्यो बेलामा जसरी सुन्दरतापूर्वक पस्किदिनु भएको छ यसै गरी पस्किदिनु होला। धेरै धेरै धन्यवाद। Thank you very much. जय होस् तपाईँहरूको।